नमस्कार, शुक्लागण्डकी एफएम 97.6 मेगाहर्जको यो प्रस्तुतिमा म यहाँलाई हार्दिक स्वागत गर्दछु। म राजन उपाध्याय। यो कार्यक्रम तपाईँ शुक्लागण्डकी एफएम 97.6 मेगाहर्ज सँगसँगै हाम्रो आधिकारिक फेसबुक पेज शुक्लागण्डकी 97.6 र शुक्लागण्डकी टिभी लेखेको युट्युब च्यानलमा पनि तपाईँले चाहेको समयमा सुन्न सक्नुहुनेछ। पछिल्ला दिनहरूमा हामी विशेष गरेर शुक्लागण्डकी नगरपालिकाको आगामी आर्थिक वर्षको बजेट निर्माणको क्रममा रहेको सन्दर्भमा विभिन्न पार्टीका प्रमुख या प्रतिनिधिहरूसँग छलफल कुराकानी गरिरहेका छौँ। सँगसँगै पार्टीले गरेका आफ्ना गतिविधिहरू र आगामी रणनीतिका बारेमा पनि हामी चर्चा गर्दैछौँ। आज हामीसँग नेकपा एमाले शुक्लागण्डकी नगर कमिटीका अध्यक्ष रघुनाथ पौडेल स्टुडियोमा हुनुहुन्छ। आउनुहोस्, म उहाँलाई कार्यक्रममा स्वागत गर्दछु। स्वागत छ।
धन्यवाद, धन्यवाद सर राजनजी।
के गरिरहेछ शुक्लागण्डकीमा यो पार्टीले अहिले यतिखेर?
मूलत हामी सङ्गठन निर्माणका अभियानमा छौँ।
हजुर
सङ्गठनलाई पुनर्ताजगी दिने, सङ्गठन पुनर्गठन गर्ने, पार्टी कार्यकर्ताको बिचमा जाने, पार्टी सदस्य नवीकरण गर्ने, नयाँ सदस्यता आवेदनहरू सङ्कलन गर्ने काममा केन्द्रित छौँ। यो त अहिले चाहिँ केन्द्रीय कमिटीको फैसला अनुसार हामी सम्भवतः यो वर्ष हाम्रो महाधिवेशनको वर्ष पनि हुने सम्भावना छ।
हजुर, ए हजुर
त्यसमै केन्द्रित रहेर पार्टी सदस्यता नवीकरणको अभियानलाई हामी तदारुकताका साथ अहिले चाहिँ अन्तिम अन्तिम चरणमा पुगेका छौँ।
हजुर। यो सदस्यता नवीकरणदेखि लिएर नयाँ सदस्य थपमा पुराना पार्टीहरूप्रति अलिकति भनौँ न चाहिँ त्यो जोस जाँगर चाहिँ घट्दै गयो भन्ने आम बाहिर सुनिन्छ।
हजुर हजुर
के छ त्यो वास्तविकता हाम्रो तपाईँको पार्टीमा नेकपा एमालेमा?
हजुर, ठिक छ। यो कुरा चाहिँ आंशिक रूपमा यो सत्यता पनि छ।
ए हजुर हजुर
यसमा चाहिँ जुन खालको परिचर्चाहरू भएका छन् त्यसमा केही न केही आधारमा टेकेर नै यी टिका टिप्पणीहरू आउँछन्। अहिले चाहिँ अब नयाँ जेनेरेसनहरूमा एउटा पार्टीले चाहिँ लामो समयसम्म पार्टी आन्दोलनमा समर्पित भएर तपाईँले के पाउनुभयो, के चाहिँ राज्यले पाए भन्ने खालका टीका टिप्पणीहरू आएका नआएका होइनन्, आएका छन्। तर के छ भने सँगसँगै यो राजनीतिलाई अलिकति धमल्याउनको निम्ति यो लामो सङ्घर्षबाट प्राप्त यो व्यवस्थाप्रति पनि धावा बोल्दै विभिन्न खालका अनुगत प्रचार र अलिकति नेगेटिभ ढङ्गबाट समाजलाई त्यतातिर उन्मुख गर्न खोजिएको छ।
हजुर
त्यो धारले चाहिँ विभिन्न खालका सामाजिक सञ्जालहरू प्रयोग गरेर विभिन्न खालका चाहिँ यो चाहिँ जनताहरूको भेटघाटमा पुराना दलले केही गर्न सकेनन्, त्यो दलमा लाएर के हुन्छ, नयाँ दलमा लाग्नुपर्छ अथवा योभन्दा विकल्प खोज्नुपर्छ भन्ने खालको वितृष्णाहरू जागृत गर्नको निम्ति प्रेरित हुनुहुन्छ। तर पनि त्यसमा हामीलाई के लाग्दैन भने पार्टीप्रति जो राजनीति सिद्धान्त कार्यक्रम बुझेर पार्टीमा लाग्नुभएको छ उहाँहरूमा विचलन छैन। जसले राजनीतिमा आफ्नो स्वार्थ केन्द्रित राजनीतिलाई एउटा धार बनाएर राजनीतिलाई एउटा चाहिँ प्रयोग गर्ने थलो बनाएर आफ्नो स्वार्थ पूर्ति गर्ने हिसाबले अगाडि बढ्ने एउटा खालको एउटा जमात हुन्छ। केही केही त्यस्ता लिप्तहरू हुन्छन्, ती चाहिँ मा अलिकति फ्रस्ट्रेसन आउनु स्वाभाविक हो, यसलाई अन्यथा लिनु पर्दैन। किन भन्दा मान्छे आफैमा स्वतन्त्र छ, यही स्वतन्त्रको निम्ति लामो सङ्घर्षबाट प्राप्त गरेको यो व्यवस्था हो। उहाँ सबै आफै आफ्नो ढङ्गबाट लाग्ने आफूमा स्वतन्त्रता भएको कारणबाट पनि अब त्यसलाई हामी त्यति धेरै महत्त्वमा राख्दैनौँ।
हजुर। यो पार्टीको बारेमा हामी फेरि पछि जोड्नेछौँ।
हजुर हजुर
अहिले अब आगामी आर्थिक वर्ष 82-83 को लागि स्थानीय तहले बजेट नीति तथा कार्यक्रमहरूको तयारी गरिरहेको सन्दर्भ छ।
हजुर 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 हजुर
संविधान त असारको 10 गतिभित्र होइन सभामा उनीहरूले बजेट प्रस्तुत गरिसक्नुपर्ने प्रावधान छ, त्यही अनुरूप उनीहरू जुटिरहेको अवस्था छ।
हजुर
साँच्चै भन्ने हो भने नेकपा एमाले कार्यपालिका र सभामा बहुमत भए पनि प्रतिपक्ष जस्तै हो।
हजुर
यद्यपि संविधानले तल्लो तहको सरकारलाई त्यो प्रतिपक्ष होइन भन्नेको परिकल्पना गरेका छैन।
परिकल्पना गरेका छैन छैन।
मतलब यहाँहरूको नगर प्रमुख उपप्रमुखको होइन पार्टीबाट प्रतिनिधित्व छैन।
हजुर
अब 3 वर्षको कार्यकाल, यो दोस्रो कार्यकालको 3 वर्षको अवधि सकियो, बाँकी 2 वर्ष छ।
सकिँदैछ। हजुर हजुर छ।
कसरी लिनु भएको छ? बाहिरबाट बेला बेलामा होइन आफ्नो पार्टीको बलियो उपस्थिति भएन, त्यहाँ आवाज उठेन, गरेन भन्ने उठ्छ होइन।
हजुर
समग्र रूपमा यो 3 वर्षको अवधिलाई कसरी लिनु भएको छ?
हजुर। अब हामीले हुन त राजनजी यो प्रश्न तपाईँले विगत वर्षमा पनि सोध्नुभयो होइन।
हजुर
हामीलाई अहिले चाहिँ वास्तवमा के लागिरहेको छ भने वास्तवमा सरकार छ कहाँ, स्थानीय सरकार छ कि छैन, सरकार जनताले ओइ भन्दा होइ भन्ने सरकार खोइ हामीले देखिरहेको छ, त्यो खालको अनुभूति गर्न पाइएको छैन।
म पनि पटक पटक नगरपालिकामा कहिलेकाहीँ जाने गर्छु। जाँदा त्यहाँ प्रमुख उपप्रमुख मैले भेट्दिनँ। उहाँहरू सामान्य एउटा कार्यक्रमलाई प्राथमिकता दिएर जनताका आधारभूत समस्याहरूलाई थाँती राखेर राजनीति गर्ने थलोको रूपमा त्यसलाई लिनुभयो र त्यहाँ जाने, त्यहाँ आफ्नो कुराहरू राख्ने, जनताको भेटघाट गर्ने र ती एउटा झुन्डलाई भेट्ने खालको जुन देखिएको छ। हामी त्यहाँ पटक पटक त्यहाँ जाँदाखेरि पनि उहाँलाई मैले चाहिँ त्यो भेट्दिनँ। कहाँ जानुभएको छ त आजभन्दा सामान्य एउटा कार्यक्रममा दुवैजना जानुभएको छ भन्ने कुरो सुनिन्छ। अब अहिले समग्रतामा हेर्ने भने शुक्लागण्डकी नगरपालिका विकास र समृद्धिको योजनाहरूलाई अलिकति टाइप गरेर उहाँसँग जोडेर हेर्ने भने यो जबरजस्त केही केही कामहरू भयो होलान्, अन्यथा जनताले चाहिँ सरकार छ, सरकारले स्थानीय सरकारले हामीलाई यो खालको सरकारको अनुभूति दिलाएछ भन्ने कुराहरू अनुभूति गर्न पाउनुभएको मलाई लाग्दैन।
ए हजुर।
मैले पनि पाएको छैन।
अब अघिको हजुर
त्यो सरकार छ तपाईँको न व्यापारीकोमा सरकार छ, न किसानकोमा छ, न शिक्षककोमा छ, कहीँ पनि छैन। सरकारको उपस्थिति भनेको, दर्बिलो उपस्थिति भनेको कहीँ पनि छैन। यसर्थ सरकार छ नै कहाँ भनेर रुमलिएको अवस्था छ।
हजुर
उहाँहरू व्यक्ति केन्द्रित हिसाबले लाग्नु हुन त स्थानीय सरकार भने पनि सरकारको नीति तथा कार्यक्रमले चल्छ, पार्टी नीति सिद्धान्तले चल्छ, होइन, नीति सिद्धान्त र कार्यक्रमले चल्छ। यो फरक पाटो त हो। यद्यपि पार्टीबाट नै सिलेक्ट भएर, पार्टीले नै उहाँलाई पत्याएर, पार्टीले नै उहाँलाई चाहिँ सिफारिस गरेर उम्मेदवार बनाइसकेपछि पार्टीप्रति जति समर्पित हुनुपर्ने हो, पार्टी कमिटीप्रति जति समर्पित हुनुपर्ने हो, त्यो खालको अनुभूति अलिक कम भएको हामीले पाएका छौँ।
हजुर, म अगाडिको तपाईँले उत्तर दिएको ठाउँमा जान्छु। जाँदाखेरि भेट भएन प्रमुख उपप्रमुखसँग भन्ने कुरा गर्नुभयो, त्यही होइन माथिल्लो तलामा पार्टीबाट निर्वाचित भएका कार्यपालिका सदस्यको कार्यालय होइन त्यो सम्पर्क पनि छ होइन, त्यहाँ तिनजना जो चाहिँ ओडाको सदस्य पनि हुनुहुन्न कार्यपालिका सदस्य, उहाँहरूलाई बस्ने व्यवस्था बनाइएको छ।
हजुर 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 छ, हजुर कार्यवाही सदस्य छ।
उहाँहरूलाई भेट्नुहुन्छ कि भेट्नुहुन्न तपाईँले?
उहाँहरू पनि बिरलै भेटिन्छ। केहीले अब त्यो एकजना एकजना त उहाँहरू पालो गरेर बस्नुहुन्छ, तिनैजना त हामीले कमै भेट्छौँ र उहाँहरूको चाहिँ आपसी समझदारीमा होला एकजना एकजना चाहिँ बस्नुहुन्छ र कतिपय कुराहरू हामीले उहाँहरू मार्फत ल यस्तो छ समस्या, जनताका समस्याहरू यसरी आएका छन्, म आज खास यो विषयले प्रवेश गरेको थिएँ, यो विषयलाई चाहिँ अगाडि बढाउनु होला, यो विषयलाई राख्नु होला, अब मैले चाहिँ प्रमुखहरूलाई भेट्न सकिनँ भन्ने खालको त्यो खालको एउटा अनुभव छ।
ए हजुर, ए हजुर
तर पनि जति चाहिँ काम हुनुपर्ने हो, जति चाहिँ खट्नुपर्ने हो, जति लाग्नुपर्ने हो, हामीले जे खालको अपेक्षा गरेर उहाँलाई त्यो खालको जिम्मेवारी दिएका छौँ, त्यो खालको कसैबाट पनि मूर्त रूपमा त्यसलाई एकदम सन्तुष्ट हुने गरी काम भएको चाहिँ हामीले अनुभूति गरेका छैनौँ।
हजुर। अब तपाईँले भन्नुभयो किसानले त्यो महसुस गरेनन्, व्यवसायीले गरेनन्, आम जनताले त्यो चाहिँ गरेनन् भन्नुभयो।
हजुर हजुर बितिसक्यो।
अब 3 वर्ष त बित्यो, अब 1 वर्ष हो, 1 वर्षपछि चुनावको रन्को आउला होइन, तपाईँ पनि उम्मेदवार कतै कतै उपस्थित होला।
हजुर हजुर
अब केले त्यहाँ समस्या आयो? अब हेर्ने हो भने तपाईँकै पार्टीबाट प्रतिनिधित्व कार्यपालिका र सभामा बढी सहभागिता छ होइन, उनीहरूले काम गरेनन् या नगर प्रमुख उपप्रमुखले चाहिँ त्यो गरेनन् या बजेट नीति कार्यक्रमले त्यो सम्बोधन गरेन, त्यो बिचको ग्याप चाहिँ कहाँ रह्यो?
हजुर हजुर। वास्तवमा के रहेछ भने एउटा खालको अनुभूति के भयो भने हामीले पार्टीले पनि त्यति बेलाको एउटा सच्चाइ के भयो भने धेरै कुराहरू हेर्दै जाँदा वास्तवमा पार्टीले चुनाव कसरी जित्छ, पार्टीले उम्मेदवार कसलाई बनाउँदा जित्छ भन्ने कुराको हामी त्यहाँ केन्द्रित पनि भयौँ।
ए हजुर
त्यसले गर्दा उहाँलाई अगाडि बढाउँदाखेरि पार्टीले चुनाव जित्छ कि भनेर हामीले भने जस्तै अन्य राजनीतिक दलले पनि त्यही प्रयोग गरे, त्यही प्र्याक्टिसमा ल्याए। किन त लामो समय यो भूगोलमा राजनीति गर्ने मान्छे, लामो समय यो यहाँका स्थानीय जनतासँग ठोकिने, यहाँका स्थानीय समस्यासँग परिचित हुने, स्थानीय चाहिँ समस्या के हुन्, त्यो समस्याको समाधानका उपायहरू के हुन् भन्ने खालको अलिक घोत्लिएर भित्र छिर्न सक्ने क्षमता भएको मान्छे भन्दा पनि के गरेर चुनाव जित्न सकिन्छ भन्ने कुरामा सबै राजनीतिक दलहरू त्यसमा केन्द्रित भए।
हजुर
त्यसको परिणामले अहिले के देखायो भने वास्तवमा उहाँसँग त्यो खालको क्यापेसिटी रहन्छ कि, उहाँले वास्तवमा यो खालको जिम्मेवारी वहन गर्न सक्नु रहन्छ कि भन्ने खालको देखियो होइन। विगतमा दुईटै स्थानीय निर्वाचन हामीले सजिलै नेतृत्व गऱ्यौँ। त्यति गर्दा गर्दै यो चाहिँ गठबन्धनको कारणबाट दुवैचोटि हामीले प्रमुख यहाँबाट नेपाली काङ्ग्रेसको नेतृत्वमा सुम्पन्न बाध्य भयौँ होइन।
हजुर
आम जनताले त्यही खालको मतदान गर्नुभयो, त्यसै त्यही निर्णयलाई अनुमोदन गर्नुभयो। तर उहाँलाई अहिले त्यो खालको पश्चाताप पक्कै छ, किन भन्दा यो नेतृत्वले सही ढङ्गबाट काम गर्न सकेन, पार्टीले लगाव लाएर पनि पार्टीप्रति उहाँहरू उत्तरदायी हुनुहुन्न, किन भन्दा अहिले चाहिँ नेपाली काङ्ग्रेसले उम्मेदवार बनाउँदै गर्दा अहिलेको चाहिँ कृष्णराज पण्डित चाहिँ मेयर हुनुहुन्छ, उहाँले पार्टी कमिटीमा बस्ने, छलफल गर्ने, आम कार्यकर्ताको भावना बुझ्ने, अन्य राजनीतिक दललाई पनि सहकार्यको रूपमा अगाडि बढाउने, छलफल गराउने, यहाँका स्थानीय विषय विशेषज्ञहरूलाई राख्ने, छलफल गराउने कुरामा केन्द्रित भएको भए यो खालको अनुभूति हुन सक्थेन, सबैले अपनत्व फिल गर्थ्यो, त्यो हुँदै भएन।
ए एउटा कुरो, एउटा चाहिँ त्यो निर्वाचन ताका उम्मेदवार छनौटमा चाहिँ केही तलमाथि या जित्ने उम्मेदवार छनौट गर्दा केही समस्या आयो एक, जुन अघि मैले ग्यापको कुरा गरेँ नि होइन, जुन आम यो 3 वर्ष बित्दाखेरिको।
आयो एकदम। हजुर हजुर हजुर,
अर्को चाहिँ प्रमुखले चाहिँ अरू पार्टीहरूलाई चाहिँ समेटेर सुझाव लान सक्नु भएन, यी दुईटा कारणले हो।
लान सक्ने अवस्था। यो मुख्य कारण यी भए होइन।
ए हजुर
किन नेतृत्वमा बसेपछि नेतृत्वले के गर्नुपर्छ भने सर्वपक्षीय रूपमा, वास्तवमा त हुन त अन्य देशहरूमा विकसित मुलुकहरूमा के खालको प्र्याक्टिस हुन्छ भने सरकारमा गइसकेपछि राजनीतिक दल विहीन बन्छ, त्यो बन्नुपर्छ भन्ने खालको मलाई पनि त्यो खालको अनुभूति छ, मलाई पनि त्यो लाग्दछ। किन भन्दा उहाँ निस्वार्थ रूपले काम गर्नु परेको, विकास भनेको त साझा हुन्छ नि त, सबैको समान पहुँचमा पुग्ने खालको विकास हुन पर्यो। यसर्थ विकास साझा हुने भइसकेपछि सबैका मुद्दाहरू समेटेर अगाडि बढाउने कुरामा किन कन्जुसाइ गर्ने, कन्जुसाइ गर्नु परेन नि त। त्यसो भएको हुनाले यहाँका स्थानीय समस्या के हुन्, शिक्षामा के हो, स्वास्थ्यमा के हो, पर्यटनमा के हो, कृषिमा के हो, यी सबै कुराहरूको पहिचान गरेर विषय विशेषज्ञसँग राखेर मैले जस्तै एउटा अनुभव यहाँलाई सेयर गर्न खोजेँ। मैले विगतको वर्षमा पनि मैले आफ्ना केही कुराहरू त्यहाँ राखेको थिएँ। अस्ति पनि नगरपालिकाले सामान्यतया एउटा राजनीतिक दलहरूलाई आफ्नो राय सुझाव सङ्कलन गर्ने एउटा अभिप्रायले हामीलाई त्यहाँ बोलायो। मैले त्यहाँ उहाँलाई मैले के अनुभव सेयर गरेँ भने तपाईँले विगत वर्षमा गरेका कामहरूले कति मूर्त रूप लिन सके, कति लिन सकेनन्, तपाईँले त्यो काम गर्दै गर्दा के के समस्याहरू आइपरे होइन, चुनौतीहरू के रहे, त्यसलाई चाहिँ समाधान गर्नको निम्ति तपाईँले के अपेक्षा गर्नुहुन्छ होइन, विगतको चाहिँ एउटा समीक्षात्मक हिसाबले तपाईँले त्यो खालको प्रस्तुत गर्नु पर्यो। त्यसका आधारमा अब हामी सामूहिक एउटा धारणा बनाएर अगाडि बढाउँ त भनेर मैले मेयर साहबलाई त्यो कुरो भने। उहाँले त्यो खालको, किन भन्दा उहाँसँग त्यो खालको प्र्याक्टिस गर्ने उनी बानी छैन होला, अथवा त्यो त्यहाँ पुग्ने उहाँले चाहिँ इच्छा जाहेर गर्नु भएन होला, त्यो उहाँको कुरा भयो। तर चाहिँ विगतलाई समीक्षा गरेर आगामी वर्षको बजेट निर्माण गर्दै गर्दा, नीति तथा कार्यक्रम निर्माण गर्दै गर्दा के के खालका अफ्रिकलहरू भए त नि, त्यसलाई मेटाउनको निम्ति अन्य चाहिँ राजनीतिक दल मात्र होइन, यहाँका चाहिँ विभिन्न खालका सङ्घ संस्थाहरू, नागरिक समाज लगायत सर्वपक्षीय एउटा भेला राखेर सामूहिक रूपमा ती खालका छलफल गर्दा बित्छ कि आखिरी स्वार्थ त एउटै हो, विकास र समृद्धि हो, यहाँका जनताको जीवनस्तर उठाउने यदि हो भने कुनै खालको व्यक्तिगत स्वार्थ यहाँ छैन भने यो कुरो गर्नलाई किन चाहिँ उहाँले पछि हट्नुपर्ने छैन नि त। मैले उहाँलाई भने त्यो कुरा भनिसकेपछि उहाँले पछि त ममा कुनै खालको त्यस्तो त छैन, म अब त्यो खालको प्र्याक्टिस पनि गर्छु भन्नुभयो। विगत वर्षहरूमा मैले चाहिँ तपाईँका बैठकहरू लाइभ गर्नुहोस् भने तपाईँले उहाँले गर्न सक्नु भएन। उहाँहरूले यो विगत वर्षहरूमा चाहिँ यो इन्धनका कुराहरूमा निकै व्यापक कुराहरू आए। इन्धनको कुराहरूमा चाहिँ उहाँले मासिक रूपमा हामी अब सार्वजनिक गर्छौँ भनेर चाहिँ बैठक भनेर पत्रकार सम्मेलन पनि गरे जस्तो लाग्थ्यो। ती कुराहरू मिडियामा पनि आएको थियो, ल राम्रै गर्न खोज्नु भएछ भन्यो, त्यो पनि अहिले छैन होइन। त्यहाँ भएका विभिन्न खालका जनताहरूले उठाएका आवाजहरू, मिडियाले उठाएका आवाजहरूलाई उहाँले त त्यसको जवाबदेही त उहाँहरू हुनु पऱ्यो नि त। तर उहाँहरूमा त्यो खालको छैन। उहाँहरूमा के छ भने म 5 वर्षको निम्ति म जितेर आएको, मलाई कसैले हटाउन पनि सक्दैन, म यहाँको चाहिँ अब सर्वश्रेष्ठ हुँ, म सबै यहाँको शासक हुँ, म सेवक होइन म शासक हुँ भन्ने खालको एउटा खालको दममा हो कि त्यसले नै प्रभाव पारेर यी खालका कामहरू गर्न सक्नु भएन कि भन्ने हो हामीलाई त्यो लागिरहेको छ।
हजुर। अब त्यसको त्यो सेतुको काम चाहिँ गर्नुपर्ने तपाईँको पार्टीबाट पठाएका प्रतिनिधिहरूले हो होइन, कार्यपालिका सदस्य होस् या वडा अध्यक्षहरूले गर्नुपर्ने काम चाहिँ उहाँहरूले गर्नुपर्ने हो।
हजुर हजुर।
उहाँले त्यो काम गरिरहनु भएको छैन या पार्टीको लगामबाट ती प्रतिनिधिहरू बाहिर हो?
पार्टी, मैले अघि नै यहाँलाई सङ्केत के गरेँ नि, पार्टी नीति सिद्धान्त र कार्यक्रमले चल्छ।
हजुर
जनप्रतिनिधि भनेको संविधानले प्रदत्त गरेका अधिकारको क्षेत्र अधिकारमा रहेर काम गर्नु पर्ने हुन्छ। सबै कुरो पार्टीले भनेको कुराहरू गर्छ भन्ने पनि हुँदैन, कतिपय कुराहरू कानुनी रूपमा आर्टिकलहरू आउन सक्छ नि त। त्यसपछि उहाँहरू पार्टीकोमा आवश्यक छलफल र सहकार्यबाट अगाडि बढ्नु पर्यो। पार्टीले सबै कुराहरू भनेको कुराहरू सबै मान्छ अथवा गर्नै पर्छ अथवा गर्न बाध्य हुन्छ भन्ने कुरा पनि नहुन सक्छ। त्यसमा केही न केही कानुनी जटिलताको कुराहरू पनि हुन्छ। किन पार्टी भनेको आम जनता कार्यकर्ताले यस्तो खालको गर्नुपर्छ भने धेरै मागहरू राख्न सक्छन् नि त। तर ती सबै कुरो समाधान गर्नको निम्ति त उहाँसँग न बजेट हुनसक्छ न तथा अन्य चाहिँ नीति तथा योजना हुन सक्छन् होइन। त्यो चाहिँ कतिपय चाहिँ कानुनले चाहिँ कानुनी जटिलताहरू पनि हुन सक्छन्। त्यसले गर्दा पार्टीभन्दा टोटल्ली बाइस हो पनि होइन उहाँहरू, होइन। पार्टीप्रति पूर्ण रूपमा 100% पनि हुन सक्दैन, किन भन्दा भोलि हामी त्यो खालको जिम्मेवारी प्राप्त गरे पनि हामीले पनि गर्न सकिन्न। तर पनि पार्टीको लवाममा बसेर पार्टी कार्यकर्ताको बिचमा छलफल गरेर आम जनतालाई भेला गरेर जनताको बिचबाट अनुमोदन गरेका योजनाहरू अगाडि बढाउने र त्यसलाई सार्वजनिक गर्ने, त्यसलाई स्वच्छन्दपूर्वक ढङ्गबाट काम गर्ने हो भने उहाँले अहिलेको जनप्रतिनिधि साथीहरू भोलि आज जुन खालको भूमिका हुनुहुन्छ भोलि योभन्दा उपल्लो भूमिकामा होइन, मेयरमा, उपमेयरमा, सँगसँगै सभा, प्रदेश सभामा, सँगसँगै केन्द्रीय सङ्घीय सरकारमा जाने मन्त्री हुने ल्याकत राख्न पऱ्यो नि त, होइन।
हजुर,
हामीले त त्यो खालको उद्देश्य बोकेर उहाँहरूलाई अगाडि बढाइरहेका छौँ। तर चाहिँ यही कामले गर्दा उहाँको राजनीतिक सामाजिक जीवनमा क्षयीकरण भयो भने त्यसको जवाफदेही त उहाँहरू नै हुन पर्यो, त्यसको त विकल्प छैन।
आज हामीसँग नेकपा एमाले शुक्लागण्डकी नगर कमिटीका अध्यक्ष रघुनाथ पौडेल हुनुहुन्छ। विशेष गरेर हामी पार्टीले गरेका काम, आगामी रणनीति सँगसँगै शुक्लागण्डकी नगरपालिकाको आगामी आर्थिक वर्षको बजेट नीति तथा कार्यक्रमको तयारीको सन्दर्भमा पार्टीले राख्ने सुझाव र के गर्दा बढी यो क्षेत्रका स्थानीयलाई, नगरवासीलाई चाहिँ बढी लाभ हुन्छ भन्ने सन्दर्भमा हामी छलफल कुराकानीमा जुटिरहेका छौँ। आउनुहोस्, म कुराकानीलाई जोड्न चाहन्छु। अब ठ्याक्कै हेर्ने हो भने तिनै तहको सरकारको बजेट अहिले घट्दो क्रममा छ, आन्तरिक आय घटेको अवस्था छ।
हजुर,
शुक्लागण्डकी नगरपालिकाको पनि अवस्था त्यही नै हो।
त्यही हो, हजुर
अब बजेट घटेर आएको छ, इच्छा आकाङ्क्षा धेरै छन्, समेट्नुपर्ने अवस्था धेरै छ, होइन?
छ
कसरी सुझाव दिन्छ? विगतका भनौँ न काम गरिरहेका योजनाहरूलाई क्रमागत रूपमा त्यसलाई प्राथमिकता दिने हो या नयाँ योजनालाई दिनुपर्ने हो? यो क्षेत्रको टड्कारो रूपमा के देख्नु भएको छ तपाईँको पार्टीको तर्फबाट? हुन त पार्टीका तपाईँबाट निर्वाचित भएका प्रतिनिधि त छँदैछन्, होइन?
हजुर,
के छ?
ठिकै कुरा उठाउनु भयो। अब के छ भन्नुहुन्छ भने मूलत हामीले सुझाव दिँदाखेरि अनुत्पादक क्षेत्रमा लगानी गर्ने कुरालाई अलिकति कटौती गरौँ भन्ने कुरा मुख्य कुरा हो र उत्पादनमा जोड दिउँ, होइन।
हजुर
अब हाम्रो आय आर्जन भन्ने कुरा जोड्दै गर्दा यहाँको सम्भावनाहरू के हो त, यहाँको मुख्य चाहिँ आय स्रोतहरू के हो त, त्यसको पहिचान गर्न पर्यो। त्यो पहिचान गरिसकेपछि त्यसलाई अब वैज्ञानिक ढङ्गबाट कसरी चाहिँ अगाडि बढाउने, त्यसलाई चाहिँ मुख्य लक्ष्यमा पुग्नको निम्ति कसरी अगाडि बढाउने भन्ने विषय विशेषज्ञ राखेर छलफल गराउनु पर्यो। छलफल गरेर अगाडि बढ्न सकियो भने आय आर्जन। अब उहाँहरूसँग खास त्यस्तो खाइ उहाँले प्रस्तुत गरेका कुराहरूमा हाम्रा बिचमा राखेका कुराहरूले चाहिँ यो कारणले गर्दा हामी यहाँको विकास र समृद्धिको योजना जोड्नको निम्ति र आय आर्जनमा जोड्नको निम्ति भनेर त्यस्तो केही गरेको जस्तो हामीलाई अनुभूति पनि छैन। विगतको वर्षमा केही राय सुझावहरू दियो, त्यो कार्यान्वयन पनि भएन। अहिले पनि अब कर्मकाण्ड हिसाबले हामी गयौँ, यसो कुरा राख्यौँ, आयौँ, यही ढङ्गबाट चलिरहेको छ। यहाँका योजनाहरू हिजो काम गर्दै गर्दै क्रमागत ढङ्गबाट केही बजेट लगानी गरेर सम्पन्न गर्ने योजनाहरूलाई हात हालिसकेपछि, राज्यको पैसा लगानी गरिसकेपछि त्यसलाई चाहिँ सम्पन्न गर्नै पर्यो, होइन।
हजुर,
मुख्यतः ती कुराहरूलाई सम्पन्न गर्ने र आगामी वर्षमा अनुत्पादक क्षेत्रमा लगानीलाई पूर्ण रूपमा निस्तेजै गरेर जानुपर्छ, होइन। त्यो भौतिक निर्माण गर्ने कुरामा एउटै टोलमा विभिन्न खालका सामुदायिक भवनहरू निर्माण गर्ने, आमा समूहका भवनहरू निर्माण गर्ने, यो काम पनि अहिले राम्रो देखिएको छैन। एउटै बहुआयामिक खालको बहुउद्देश्य खालको भवन निर्माण गर्ने, त्यहाँबाट नै सबै त्यहाँका स्थानीय जनताहरूले सेवा सुविधाहरू प्राप्त गर्ने खालको अलि फराकिलो ढङ्गबाट योजना बनाएर काम गर्नु पर्यो। त्यो खालको हिजो पनि देखिएन। अब जनताको बिचमा जाने एउटा समूहले एउटा माग्छ, नदी माने जनता बिग्रिन्छ, नदी माने आइदिन्छ, तर नेतृत्वले त्यसलाई विचार गर्नु पर्यो।
त्यो त तल्लो तहबाट मागै त्यही छ हाम्रो त, होइन?
यस्तो हो, तपाईँले जे खालको माग्नु भएको छ तपाईँलाई त्यो आवश्यकता छ, तर यो आवश्यकता यो ढङ्गबाट पनि परिपूर्तित गर्न सकिन्छ है भनेर बुझाउनु पर्यो उहाँहरूलाई। किन भन्दा एउटै टोलमा एउटै वाडामा 10वटा 15वटा चाहिँ भवनहरू निर्माण गर्ने कुराले राज्यको धेरै पैसाहरू दुरुपयोग भयो, अनुत्पादन लगानी भयो।
अनुत्पादक क्षेत्रमा चाहिँ लगानी बढी भयो।
त्यसले गर्दा चाहिँ अन्य कामहरू हामीले गर्न सकेनौँ नि त। हामी त उत्पादनको क्षेत्रमा लगानी गर्नु पऱ्यो नि त। अब त विकास र समृद्धिको मुख्य पाटो भनेको त उत्पादन क्षेत्र लाग्नु पऱ्यो। अब त राजनीतिक क्रान्तिहरू, आर्थिक क्रान्तिहरू, राजनीतिक क्रान्ति सम्पन्न भएपछि त हामी त आर्थिक क्रान्तिमा प्रवेश गर्नु पऱ्यो नि त। आर्थिक क्रान्तिमा प्रवेश गर्दै गर्दा उत्पादनमा जोड्नु पऱ्यो। हरेक मान्छेलाई चाहिँ उत्पादनमा कसरी जोड्न सकिन्छ, कृषिमा कसरी जोड्ने, पर्यटनमा कसरी जोड्न सकिन्छ भन्ने खालका योजनाहरू बनाउनु पऱ्यो र त्यसमा केन्द्रित रहनुहोस् तपाईँहरू। अब होइन, हिजो एउटा खालको अवधारणा ल्याउनु भएको थियो, एक वडा एक उत्पादन भन्नुभएको थियो, त्यो आज कहाँ पुग्यो? त्यो त राम्रो ढङ्गबाट अगाडि बढ्न सकेन। आज शुक्लाको पहिचान के हो त भनेर आज हामीले पर म्याग्देमा गएर, पर चाहिँ ब्यासमा गएर, पर महानगरपालिकामा पोखरामा गएर भन्न सक्ने अवस्था केही पनि छैन। के हो त यहाँको उत्पादन?
होइन, केही नै खालको एउटा पहिचान त बनाउन सकौँ। यो कार्यक्रम आज झन्डै हामी 7औँ वर्ष प्रवेश गरेर 8औँ वर्षमा प्रवेश गर्दैछौँ, 7औँ वर्ष सिद्ध्याएर भने यति लामो समयसम्म एउटा दीर्घकालीन योजना बनाएर हामीले यो खालको उत्पादन गर्न सकेर यो चाहिँ देशैभरि एउटा खालको पहिचान बनाउन सक्यौँ भने प्रतिस्पर्धा गर्नु पऱ्यो, महानगरपालिकासँग प्रतिस्पर्धा गर्नु पऱ्यो, म्याग्दीसँग भीमासँग प्रतिस्पर्धा गरेर भीमातभन्दा यी कुराहरूमा हामी उत्कृष्ट रहन सक्यौँ भन्नु पऱ्यो नि त। हामी गर्वका साथ भीमातको एउटा चाहिँ बजारमा गएर चिया खाँदै गर्दा हामीले शुक्लामा यस्ता राम्रा राम्रा कामहरू गरेका छौँ, यहाँका जनताको जीवनस्तर उठाउनको निम्ति यी कामहरू अगाडि बढे, यसर्थ यहाँका जनताहरू सुखी छन्, यहाँका जनताहरू उत्पादनमा विश्वास गर्छन्, त्यो खालको सुनिश्चित उत्पादन गरेका सामानहरू बिक्री वितरण गर्ने राज्यले स्थानीय सरकारले यो खालको अनुभूति, यो खालको चाहिँ ग्यारेन्टी लिएको छ, यसर्थ हामी ढुक्क छौँ भन्ने खालको कुरा गर्न पाइयोस् न, होइन? त्यसो भएको हुनाले त्यस्ता खालको कुराहरूमा केन्द्रित रहेर अगाडि बढ्न सकियो भने हुन्छ। अन्यथा अब बजेट चाहिँ त्यही अब जति बजेट आए पनि अब त्यो पेरिफेरीमा खर्च गर्ने त 11-12 करोड रुपियाँ हो शुक्ला गण्डकीले विकास निर्माण भनौँ अथवा जेसुकै भए पनि यहाँ चलाउन सक्ने क्षमता भनेको त्यति मात्रै हो। त्यतिमा रहेर काम गर्ने, अब जबरजस्तै चाहिँ अब आधा पैसा चाहिँ मेयरका गोजीमा राख्ने, आधा पैसा वडाका अध्यक्षहरूलाई पठाउने, अनि चाहिँ मन लागेका ठाउँ यसो तोक आदेश गर्ने, अनि मैले दिएको भन्ने, मैले बाँडेको भन्ने, यो खालको परम्परा भएको छ। यो असाध्यै धेरै विकृति छ।
वडाको अवस्था चाहिँ के छ अब?
वडामा चाहिँ अब जति बजेट गएको छ वडामा चाहिँ एउटा सिलिङ पठाउने प्र्याक्टिस अहिलेसम्म भएको छ। अहिले पनि 50% टोटल बजेटमा
झन्डै 9 करोड रुपियाँ 12वटा वडामा जाने भयो। हजुर
जाने भयो। 9 करोड चान्चुन पैसा चाहिँ त्यहाँ जाँदै गर्दा वडाहरूले पनि अब त्यही हो, यहाँ जसरी चाहिँ नगरपालिकामा वितरण भइरहेको छ त्यस्तै त्यही ढङ्गबाट वडामा पनि, किन त आखिरी त्यो वडा अध्यक्ष कार्यपालिका सदस्य हुनुहुन्छ र यहाँ के खालको प्र्याक्टिस भएको छ, मेयरले कसरी चलाएको छ भन्ने खालको उहाँहरूलाई पनि त्यो खालको अनुभूति छ। उहाँहरूले पनि त्यही आंशिक रूपमा त्यसरी चलाउन खोज्नुहुन्छ। कतिपय वडाहरूमा अलिकति फरक ढङ्गबाट जनताका घर दैलोमा विकास पुग्ने गरी काम भएको पनि, जस्तै 5 नम्बर 6 नम्बर वडाहरू होइन, 11-12 नम्बर वडाहरू चाहिँ अलि राम्रो ढङ्गबाट चलेको पनि हामी देखेका छौँ। 8 नम्बर 9 नम्बर हामीले अलिकति क्लास पनि दिएका छौँ उहाँहरूलाई, यसरी चलाउनु छ जनताको घर दैलोमा तपाईँहरू जाँदा त्यहाँका आधारभूत आवश्यकता के हुन् त्यसलाई मुख्य रूपमा लिनुहोस्। त्यसपछि अनुत्पादन क्षेत्रमा लगानी नगरिकन उत्पादनमा जोड्नको निम्ति तपाईँहरू नयाँ ढङ्गबाट काम अगाडि बढाउनुहोस्। त्यसको निम्ति तपाईँलाई प्राविधिक सहयोग चाहिने हो अथवा चाहिँ अन्य राजनीतिक चेतनाको कुराहरू हुन् अथवा सामाजिक चेतनाको कुराहरू के खालको आवश्यकता पर्छ भने हामी गर्छौँ। पार्टीले त्यो खालको मुख्य योजनालाई मुख्य रूपमा लिएको छ। अन्यथा तपाईँले त्यसरी अगाडि बढ्नुहोस् भनेर भन्दै गर्दा अहिले केही केही राम्रो कामहरू, अलिकति उत्कृष्ट कामहरू गर्ने वडाहरू चाहिँ नेकपा एमाले नेतृत्व गरेका वडाहरूमा हामीले देखेका छौँ।
हजुर।
एउटा खुसीको पनि कुरा हो।
अस्ति हजुर यो कार्यपालिकाको बैठक चाहिँ बाहिर सार्वजनिक गर्नुपर्छ, भएका निर्णयहरू तत्काल सार्वजनिक गर्ने या भइरहेको बैठक चाहिँ लाइभ गर्ने एउटा परम्परा गर्नुपर्छ भने अघि तपाईँले उठाउनु भएको थियो।
हजुर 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 हो।
तपाईँको स्थानीय दलको नेताले पनि अब यो नउठाई लाइभ नगरिकन म बैठकै बस्दिनँ भन्ने कुरा पनि गर्नुभएको थियो 1-1.5 वर्ष अगाडि। अब यहाँ समस्या के छ भने एमालेबाट निर्वाचित प्रतिनिधिहरू त्यहाँ होइन को उपस्थिति बढी छ, त्यसको भार एमाले लिइरहेछ होइन, एमाले पनि कतै भित्रभित्र संलग्न छ, बाहिर जे भने पनि भन्ने कुरा आम नगरवासीले त्यो बुझिरहेछन्।
लिनुभयो, एउटा प्रहारको केन्द्रबिन्दु बनाएको छ। हजुर हजुर, त्यो हो। अब त्यो अघि नै तपाईँले भन्नुभयो, अब यो नगरपालिका कार्यपालिका बैठकमा पक्ष विपक्षी भन्ने खालको परिकल्पना खास गरेको छैन राज्यले। यो चाहिँ निर्वाचित भएर गइसकेपछि, किन भन्दा त्यो खालको पक्ष विपक्षी हुने प्रतिपक्षी हुने हो भने त कसैले चाहेको खण्ड हटाउनु पऱ्यो नि त। आज पक्ष र विपक्ष हुन्छ, नेकपा एमालेको कार्यपालिका सदस्य बहुमतको आधारमा सबै निर्णय गर्न सक्छ भने त हामी त मेरो उमेरै फेरिदिन्छौँ नि त। आजै मैले निर्देशन दिइहाल्छु, ल भरे चाहिँ तपाईँले चाहिँ आह्वान गर्नुहोस्, त्यो बैठक आह्वान गरेर उहाँ यो फेर्न पऱ्यो भनिदिन्छ। त्यो खालको छैन नि त। उहाँहरू त्यो हामीले जसरी बाहिरबाट प्रहार भएको छ त्यसमा चाहिँ सत्यता छैन। एक दोस्रो कुरा, उपस्थितिको आधारमा केही त नयाँपन दिनुपर्छ, केही त नराम्रो काम गर्नुपर्छ अथवा नराम्रो काम भयो भने त्यसको जवाबदेही त हुनुपर्छ भन्ने कुरामा केही सत्यता हुनसक्छ। किनभने निर्णय गर्दा त त्यहाँ उपस्थित भएका कार्यपालिका सदस्य सबैको रोबरमा निर्णय हुन्छ र त्यहाँ चाहिँ के के विषयहरू उठान भए, के के कुराहरूमा चाहिँ जनमुखी कामहरू भएनन् र ती काम गर्दै जाँदा भएका समस्याहरूको बारेमा को कसरी बोले भन्ने कुरा बाहिर आउनुपर्छ भन्ने कुरा हो। त्यसमा चाहिँ एउटा खालको प्र्याक्टिस अब हाम्रो संसदीय दलको नेता खिम कुमारले बिचमा एउटा बैठकलाई लाइभ पनि गर्नुभयो। त्यो बाहिर लाइभ हुँदाखेरि धेरै खालको आलोचना भयो।
भन्ने कुरा आयो। यसरी लाइभ गर्न पाइन्न, यसरी चाहिँ लाइभ गर्ने भने बैठकमा आउन पाइन्न भनेर अलिकति धम्काउने काम मेयरले उपमेयरले त्यो खालको देखाउनु भयो भन्नुभयो। पछि एउटा सार्वजनिक सामाजिक विषयमा केही छलफल गर्दा दीर्घ थापाले चाहिँ स्ट्रङली केही कुराहरू राख्नुभयो, त्यो कुराहरू लाइभ भए। लाइभ हुँदाखेरि त्यसले पनि राम्रो चाहिँ दिएन, तपाईँले चाहिँ यसरी लाइभ गर्ने भनेर चाहिँ धेरै समस्याहरू आए भन्ने कुरा। अब चाहिँ समझदारीमा गर्नुहोस् न त्यो कुराहरू, समझदारीमा चाहिँ लाइभ गर्ने कुरालाई चाहिँ कन्जुसाइ नगर्नुहोस्। त्यो चाहिँ आम जनताले अनुभूति गर्न पाउनु, कसले के बोलेको रहेछ भन्ने कुरा बाहिर पनि आउँछ होइन, कसको क्षमता के रहेछ, तपाईँहरूसँग जे खालको क्षमता छ, क्षमता प्रदर्शन गर्ने थलो त तपाईँको त्यही हो। त्यसो भएपछि त्यहाँ तपाईँको क्षमतालाई मापनको एउटा केन्द्र पनि बन्छ, मापको सूचक पनि बन्छ त्यो। भनेपछि सबैले होइन, मेयरले पनि के के बोल्नुहुन्छ, उपमेयरले के के बोल्नुहुन्छ, लगायत कार्यपालिका सदस्यले कसले के के बोल्नुहुन्छ भन्ने कुरा त जनताले थाहा पाउनु पऱ्यो। अन्य पालिकाहरूमा त त्यो खालको प्र्याक्टिस छ नि त, त्यसले केही समस्या आउँदैन। गर्नुहोस् भन्दा उहाँहरूले चाहिँ अब किन गर्न सक्नुहुन्न भन्ने कुरा हामीले पत्ता लगाउन सकेका छैनौँ, तर नसकेको कुरा सत्य हो, किन भन्दा अहिले त्यो लाइभ भएको छैन। हामीले बारम्बार भनेका छौँ तपाईँले यो चाहिँ लाइभ गर्नुहोस्। मैले अस्ति बैठकमा पनि भने, अस्ति चाहिँ यो तपाईँ सर्वदलीय बैठकमा पनि मेयर साहब त्यहाँ हुनुहुन्थ्यो, उहाँकै अगाडि तपाईँले लाइभ गर्नुहोस् बैठकहरू, तपाईँले यही बैठक पनि आज लाइभ गर्नुहोस् न, के फरक पर्छ? हाम्रो तपाईँका मेरा एउटै हुन् साझा एजेन्डाहरू हुन्, एउटै उद्देश्य छ हाम्रो, यो ठाउँलाई कसरी विकास र समृद्धिसँग जोड्ने, यहाँका जनताको जीवनस्तर कसरी उठाउने भन्ने कुरा एउटै स्वार्थ जुट्छ भने त तपाईँ हामीले लाइभ गर्दा के फरक पर्छ? अहिले तपाईँ र म जसरी बोलिरहेको छौँ यो आम धेरै जनताको बिचमा पुग्छ नि त। किन त हामी स्वच्छ ढङ्गबाट एउटै उद्देश्य बोकेर हामी यहाँ बोलिरहेछौँ भने यो बोलाइमा किन कन्जुसाइ गर्नु पऱ्यो? एउटा कोठाभित्र बसेर सामान्य छलफल गर्ने अनि त्यो चाहिँ लुकाएर माइनटमा चाहिँ छोपेर किन लेख्न पऱ्यो? उद्देश्य त आखिर एउटै हो भने एउटै उद्देश्यको निम्ति चाहिँ किन चाहिँ जनताको बिचमा चाहिँ यसलाई नलाने होइन भन्ने कुरा गर्नुपर्छ एकदमै राम्रो।
हजुर, जे लाइभ गर्नुपर्छ भन्ने यो पार्टीको तपाईँहरूको जोड हो। हामी अन्तिमतिर पनि छौँ। अब यो त जनताबाट निर्वाचित भएर गएका प्रतिनिधिको कुरा गऱ्यौँ, उनीहरू कसरी जनतासँग जोडिएका छन्, जनताको पक्षमा कसरी काम गरेका छन् भन्ने कुरा एउटा पाटो हो। अब पार्टी चाहिँ जनताको पक्षमा के गरिरहेछ, यहाँ भएका विकृति विसङ्गति विरुद्ध नेकपा एमाले कहाँ छ, के उभिरहेछ, त्यो भनिदिनुहोस् त अन्तिममा।
तपाईँले निकै महत्त्वपूर्ण क्वेसन सोध्नुभयो। पार्टी मुख्यतः पार्टी सङ्गठनिक हिसाबमा अघि नै मैले यहाँलाई भने, अब हामी पार्टी सदस्यता नवीकरण र नयाँ सदस्यता सङ्कलन सँगसँगै अहिले पार्टीले जरा केन्द्रित अभियान भनेर जनताको घर दैलोमै पुग्ने र उहाँका समस्याहरू के हुन्, पार्टीप्रति लाग्दा उहाँको परिवारमा को लागेको छ, त्यो लाग्दा त्यो परिवारलाई के लागेको छ, यो पार्टीप्रति उहाँ लामो समयसम्म लागिरहनुभयो, यो लाग्दाको अनुभव उहाँलाई के छ, उहाँ सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न सम्मका हामी तल्लो लेभलसम्म कार्यकर्ताको बिचमा, आम शुभचिन्तकको बिचमा, विरोधीको विपक्षीको बिचमा पनि हामी पुग्ने गऱ्यौँ।
हजुर
यो बिचमा हामी गयौँ होइन, गएर केही केही हामीले डाटाहरू कलेक्सन गरेर हामीले जिल्ला हुँदै प्रदेश र केन्द्रमा पठाएका छौँ। यस्तो यस्तो समस्याहरू आए, पार्टीप्रति आम जनताको चासो यस्तो छ, यो खालको धारणा छ भन्ने कुराहरू पनि आए, ती सङ्कलन गरेर हामीले पठाएका छौँ। र अहिले मुख्यतः अब अहिले यो अघि नै मैले भने जस्तै अब यो महाधिवेशनको पनि वर्ष हुने सम्भावना भएको हुनाले त्यसमा केन्द्रित छौँ र आम कार्यकर्ताको बिचमा हामी पुगिरहेका छौँ। सबै कमिटी परिचालित छ, वडा कमिटीहरू, टोल कमिटीहरू निर्माणको अभियानमा छौँ। त्यो वडा कमिटी त निर्माण भइसकेका छन्, टोल कमिटी पनि के के बाँकी छन्, त्यो निर्माणको चरणमा र आम जनताको सरोकारजन्य विषयहरूमा नै हामी केन्द्रित छौँ। त्यो एक। अर्को कुरा यहाँले भने जस्तै अब आम शुक्लागण्डकी नगरपालिकाभित्र भएका व्यतिथिका विरुद्धमा भन्दा आम सञ्चार माध्यममा आएका कुराहरूलाई, आम जनताले एउटा चिया चौपारीमा बसेका कुराहरूलाई नै सबै कुरा त्यही हो, त्यही नै आधिकारिक हो भनेर हामीले स्ट्रङली त्यसलाई नै बिना आधार बिना प्रमाण हामी बोल्न पर्ने भएन। तर देखिरहेको छ यहाँ एउटा कार्यपालिका सदस्यले अर्को कार्यपालिका सदस्य अथवा प्रमुख उपप्रमुखलाई धारेर हात लाउने, गाली गर्ने, यी भ्रष्ट भए, यिनले खाए, निर्माण कम्पनीसँग मिलेमतो गरे, उत्खननका विषयलाई चाहिँ यसले मिलेर खाए, कहिले माझीकुना बसेर चाहिँ माछा खाएर यस्ता समस्याका समाधान हुन्छन्, कहिले चाहिँ मानुङकोट रिसोर्टमा गएर गर्छन्, कहिले चाहिँ लेक साइडमा गएर गर्छन् भन्ने आउँछ नि चर्चा परिचर्चाहरू आइरहेछन्। कतिपय कार्यपालिका वडा अध्यक्षहरूले पनि यसो भन्दै हिँडेका छन् अरे भन्ने कुरा आउँछ। त्यसको पछि त हामी लाग्ने कुरा भएन होइन। हामीले अब त्यसमा कति सत्यता छ त भन्ने कुरा त अब त्यो राज्यका विभिन्न खालका निकायहरू छन्, त्यो निकायले छानबिन गर्ला, छानबिनका आधारमा दोष र गुण र दोषका आधारमा उहाँहरू दण्डित हुनुहोला, त्यो फरक बाटो हो। तर पनि अहिले मुख्यतः देखिएका कुराहरू के छ भने उत्खननका विषयहरू अलिकति अनियमितता भएका हुन् भनेर विभिन्न खालका मिडियाहरूमा सप्रमाण पेश भएका छन्। यसमा हाम्रो गम्भीर चासो र चियो र चासो छ। हामीले चाहिँ यसलाई गम्भीरताका साथ लिएका छौँ। यो एउटा अपराधजन्य काममा उहाँहरू संलग्न हुनुभयो। अब पारी चाहिँ यो खेलकुद मैदान निर्माण गर्ने कुरालाई त्यत्रो विषय बन्यो होइन, त्यहाँ चाहिँ अनियमितता भयो, अनियमितता भएपछि छानबिन समिति बन्यो। मैले अस्ति पनि त्यो कुरा, तपाईँको छानबिन समिति किन सार्वजनिक हुँदैन, त्यो छानबिन समितिले के के प्रतिवेदन बनायो त्यसलाई सार्वजनिक गर्नुहोस्, त्यो जनताले अनुमोदन गर्छ कि गर्दैन, के उत्खनन भएको बेटी अनियमितता भएको हो भनेर हामीले भन्न पर्यो, त्यो कुरो चाहिँ स्वीकार्नु पर्यो तपाईँहरूले। यदि स्वीकार्न सक्नुहुन्न भने सत्य तथ्य के जनतालाई त सूचित बनाउनुहोस् नि त भन्यौँ हामीले होइन। ती कुराहरू पटक पटक हामीले उठाएका छौँ। अब धेरै कुराहरू आएका छन्। अब निर्माण कम्पनीसँग मिलेर 3 करोड 4 करोड रुपियाँ चेक लिने, कति 1.5 करोड रुपियाँ नगद लिने कामहरू भए अरे भनेर बाहिर चाहिँ चियो चर्चोहरू अब यस्ता छलफलका विषयहरू बन्छन्। त्यसका पछाडि पार्टीका आधिकारिक धारणा के हुन् भनेर भन्दा त अब विषय उठ्ने बित्तिकै त्यसको धारणा बनाइहाल्ने कुरा त हुँदैन होइन। त्यो चाहिँ के हो सत्य र तथ्यका आधारमा बनाउनु पर्यो। गलत हो भने कारबाहीको दायरामा ल्याउनु पर्यो, यदि गलत होइन भने जनतालाई होइन यस्तो होइन है भनेर भन्न पर्यो।
हजुर,
त्यो हो। अब यो कुनै पनि कुन्जुसाइ गरिरहेको छैन, किन भन्दा मैले धन्य एक वर्ष जति भयो यो पार्टीको नेतृत्व शुक्लागण्डकी गरेको, आम जनताको बिचमा चाहिँ यो सबल नेतृत्व सक्षम नेतृत्व भन्ने मैले बनाउन सकेको छु भन्ने मलाई लागेको छ। त्यसका निम्ति आम कार्यकर्ताले, आम कमिटीमा भएका कमिटीका साथीहरूले साथ दिनुभएको छ। हामी एकदम मिलेर सबैले अपनत्व गर्ने गरी सबै एउटा सामान्य 74 जना नगर कमिटीको सदस्यले पनि एउटा त्यो 74 नम्बरमा 73 नम्बर परेको सदस्यकोले पनि अथवा भनौँ 1 नम्बरदेखि 12 वडाका सदस्यले पनि अपनत्व लिने गरी अब हामीले यस्तो खालको काम गऱ्यौँ, यो काममा हामी सफल भयौँ भन्ने खालको अनुभूति दिलाउने गरी मैले कामलाई साङ्गठनिक रूपमा सुव्यवस्थित ढङ्गबाट अगाडि बढाउने प्रयत्न गरिरहेको छु। आफ्नो बलबुताले भ्याएसम्म पार्टी निर्माण काममा चाहिँ त्यसरी लागेको छ। अन्य कामहरू अब विकास निर्माणका कामहरूमा पनि जनतालाई को घर दैलोमा जाने, उहाँहरूका समस्याहरू पहिचान गर्ने र पार्टी कमिटीले पनि केही लिपिबद्ध गरेर प्रदेशमा, केही लिपिबद्ध गरेर नगरपालिकामा, केही लिपिबद्ध गरेर केन्द्रीय सङ्घीय सरकारमा यी समस्याहरू छन्, आधारभूत समस्याहरू यी हुन्, यिनलाई चाहिँ समाधान गर्नु पर्यो है भनेर हामीले पठाएका पनि छौँ, त्यो दिएका पनि छौँ।
हस्, हामी अन्तिममा आइपुगेका छौँ। यो समय जानकारी कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद छ राजनजी, यो महत्त्वपूर्ण समय प्रदान गरिदिनु भएकोमा, आफ्ना धारणाहरू राख्न दिनुभएकोमा म धेरै धेरै आभार पनि व्यक्त गर्न चाहन्छु। धन्यवाद।
श्रोता, यहाँ हुनुहुन्थ्यो नेकपा एमाले शुक्लागण्डकी नगर कमिटी अध्यक्ष रघुनाथ पौडेल। तपाईँलाई कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझाव प्रतिक्रिया छन् भने लेखी पठाउनुहोस्। हाम्रा सामाजिक सञ्जालहरू सबै खुल्ला छन्। टेलिफोन नम्बर 065 414 378, मोबाइल 9802834111 34112 सबै खुल्ला रहेको जानकारी गराउँदै आजको कार्यक्रमबाट म राजन उपाध्याय पनि बिदा माग्दछु। नमस्कार।